नमस्कार, स्वागत छ यहाँलाई बीएल संवादमा। हामीले बीएल संवाद मार्फत समाजमा हुने गरेका हरेक गतिविधिलाई समेट्दै आइरहेका छौँ। आजको कार्यक्रम बीएल संवादमा हामीले अलि फरक तरिकाको व्यक्ति निम्त्याएका छौँ। उहाँको नाम छिरिङ वाङदी हो। उहाँ लामो समयदेखि करिब 15 वर्ष अघि एउटा संस्था स्थापना गर्नुभएको थियो। त्यो संस्थाको नाम हो सोबर नेपाल। त्यो रिह्याब सेन्टर हो, सुधार केन्द्र हो। र आज हामी लागु औषधको पेरिफेरीमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम बीएल संवाद।
ए धन्यवाद हजुर, आरामै छ,
आराम हुनुहुन्छ? के छ खबर?
सबै ठिक छ भनौँ।
Sober Nepal,
Sober recovery हजुर,
sober recovery कति वर्ष भयो चलाउनु भएको?
15 वर्ष भयो,
15 वर्ष?
15 वर्ष भयो। सुरुमा 2 वर्ष कहिले हुन्छ जस्तो लाग्थ्यो, जब भनौँ न सुरुवातीमा 2 वर्ष टिक्छ कि टिक्दैन, 2 वर्ष कहिले हुन्छ होला होइन, जस्तै आमा बुवाहरूले आफ्नो बच्चाहरू कहिले हिँड्छ होइन, त्यस्तो हुन्छ नि त।
कसरी नि?
त्यस्तै 2 वर्ष हुन्छ कि हुँदैन, तर हेर्दा हेर्दा 15 वर्ष भयो, पत्तै भएन भने जस्तो तरिकाले भनौँ।
कसरी खोल्नुभएको त?
खोल्ने अब तपाईँको चाहिँ कुनै प्लान चाहिँ थिएन नि त, रिह्याब चलाउने, रिह्याब खोल्छु भन्ने त्यो सपनामा पनि नभएको कुराहरू हो नि त। सानोमा कक्षा 7 सम्म पढ्दाखेरि पुलिस बन्छु भन्थेँ म।
ए, 7 पढ्दासम्म?
होइन, के भन्ने भन्दा पुलिस बन्छु, अब गनसन बोकेको यताउति देखेर हो कि के हो होइन। बिस्तारै अनि होइन अब व्यापार गर्छु, बिजनेसम्यान बन्छु होइन। हुँदा हुँदा जङ्गी भइयो होइन। कलेज पुग्दासम्म चाहिँ
त कतिसम्म पढ्नुभयो नि त?
म एसएलसी पछि चाहिँ ए लेभल पढेको, तर ए लेभल पढ्दा पढ्दा अब ड्रगमा फसेर चाहिँ कम्प्लिट गर्न सकेन।
कति क्लास पढ्दाखेरि खान थाल्नुभयो त मान्छे?
जिब्रोमा त क्लास 7 मा हुँदा पढेको
ए,
फर्स्ट टाइम चाहिँ
त्यो त्यति बेला के थियो र त्यो फर्स्ट टाइमको?
ह्यासिस थियो, चरेस के हुने रिङ्गटो लाग्यो।
के हुन्थ्यो त्यो खाँदा?
अब त्यो बेला मलाई चाहिँ अब हाम्रो एक्जाम चलिरहेको थियो नि त, यो खायो भने कन्सन्ट्रेट हुन्छ, तिमीले पढेको सबै छिर्छ दिमागमा भन्यो। अब त्यो बेला अब कलिलो उमेर, अब सबै दिमागमा छिर्ने भयो त अब सकिगयो त प्रब्लम भन्ने जस्तो भयो।
किन दुःख गर्ने होइन?
भनेको त्यसको 5 मिनटपछि त रिङ्गटो लाएर कहाँबाट दिमागमा छिर्नु,
त्यो खानु, त्यो भनौँ न, त्यो चरेस खानुभन्दा पहिला तपाईँले चुरोट खानुहुन्थेन?
खाँदैन, म सानै थिएँ नि त।
ए, भनेपछि त्यो स्टार्ट नै चरेसबाट भयो?
चुरोट बाउआमाको, मेरो बाउले खान्थ्यो नि त बिजुली चुरोट होइन, त्यो चाहिँ कहिलेकाहीँ लुकेर बहिनी र मैले अहिले तपाईँले भन्दा अब त्यति बेला लत चाहिँ भएन, यत्तिकै अब रहरले अब कस्तो हुन्छ भने।
ए अँ अँ, त्यो रहरले भनौँ न। त्यो जस्तो तपाईँलाई थाहा छ दाइ, त्यो पहिला पहिला गाउँतिर हजुरको जस्तो कोही पाहुना आयो भने सानो बच्चालाई ए जा जा चुरोट सर्काएर आइज, किनभने पहिला त सलाई लाइटर हुन्थेन नि त होइन, अनि चुल्हातिरै हुन्थ्यो, अनि पाहुनालाई अब छुट्टै ठाउँमा राखेको हुन्थ्यो होइन त्यो, अथवा बाहिर कोही घाम तापेर बसिरहेको हुन्थ्यो अथवा आँगनमा हुन्थ्यो, अनि ए जा जा चुरोट ल्याए सल्काएर ल्याएर आइज भनेर सानो बच्चालाई चल्काउनु दिन्थ्यो कि होइन। अनि अब कोही मान्छे यस्तो आगोमा यस्तो सल्काएर चाहिँ लगेर दिने भएन, अनि कोही बच्चाहरू त यसो कस्तो हुन्छ भनेर यसो दिने होइन, सल्काउने, त्यो पनि हुन्थ्यो नि त।
त्यस्तै त्यस्तै हो। अब बहिनी, मेरो बहिनी र म यसो होइन बाउको लुकाएर यसो कुन्नातिर गएर त्यो अब त्यसरी।
ए, 7बाट हजुरले चाहिँ ड्रग्स सुरु गर्नुभयो भनेको त्यो चरेस त सुरु भयो, अनि पछि के के भयो त्यसपछि चाहिँ?
हजुर हजुर, यसो भयो। अब त्यो त फर्स्ट टाइम जिब्रोमा पऱ्यो, त्यसपछि त अब फेरि कति महिना खाएन नि त होइन, अनि फेरि कति महिनापछि फेरि एकचोटि त हो भने जस्तो हुन्छ नि त, आज एक दिन त हो।
फर्स्ट टाइम भयो। हो। अँ अँ
यसरी चाहिँ अब 7 देखि 10 सम्म चाहिँ अब फेरि पढाइ राम्रो थियो कि मेरो।
ए, खाए पनि राम्रो थियो।
पढाइ चाहिँ भनौँ न, मैले एक्जामको हामी म त होस्टेल बसेको क्लास 5 देखि होइन, अनि अब भोलि एक्जाम छ भनेपछि मैले पढ्यो भने फर्स्ट सेकेन्ड हान्ने स्टुडेन्टहरू डराउँछ क्या,
ए ए, तपाईँले पढ्यो भने?
डराउँछ है।
ए
म पढ्दैन क्या, फेरि बदमास थियो नि त अलि, मैले पढ्यो भने डराउँछ क्या।
अँ
किन भन्दा टप्क्यो कि नपढे नि बराबर, नपढे पनि टप्काउँछ क्या मैले, कहिले उनीहरूले कहिले मैले होइन।
नपढे नि यसले पास गर्छ होइन, तर पढ्यो भने।
तर पढ्यो भने चाहिँ उनीहरूलाई कन्फर्म हुन्छ कि अब सिधियो भन्ने टाइपको।
ए।
अनि त्यस्तै त्यस्तैबाट अब यसैपछि अब ए लेभल भर्खर नेपालमा फर्स्ट टाइम आएको नि त त्यो बेला होइन, ए लेभलको ट्रेन्डिङ थिएन नि त। पढ्दा पढ्दा बिहानदेखि खान थालेँ क्या। त्यो बेला चाहिँ अब सबै खाने कि, पोलिएडिक भन्छ है हामीले अहिले आएर, गाँजा पनि खाने, ट्याब्लेट पनि खाने, एउटा दुइटाले इन्जेक्सन लिएर आउँथ्यो त्यो पनि कहिलेकाहीँ हान्ने होइन, अनि बङ्क गर्ने।
अँ अँ। तपाईँले भनेपछि के के खान बाँकी रह्यो त ड्रग्समा चाहिँ?
अब नेपालमा पाइने त केही पनि बाँकी भएन।
सबै खानुभयो? अँ। भनेको 7देखि सुरु गर्नुभयो, 10, 3 वर्ष, त्यो कति वर्ष जति खानुभयो तपाईँले कन्टिन्यू?
अब 7 देखि 10 को त के खायो भन्ने के नखायो भन्ने होइन, कहिले खाने कहिले नखाने, त्यो चरेस हामी हनीमुन फेज भन्छ क्या यसलाई, मैले आफै राखेको नाम हो यो।
के त्यो त नर्मल भइहाल्यो होइन सुरुवातको। अँ। ए ए। हनीमुन फेज कसरी नि?
त्यो बेला त फस्या छैन नि त, रमाइलोको लागि आनन्दको लागि होइन, ए आज जाउँ न त त्यहाँ साँगु डाँडामा जाउँ न त, नगरकोट जाउँ न त होइन, ए यो फ्राइडे जाउँ न त आज नाइटमा होइन, अब हनीमुन फेज हो नि त होइन।
ए अँ। ए, रमाइलोको लागि। अँ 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 अँ
अनि जब बिस्तारै म कसरी एकचोटि चाहिँ ठ्याक्क मैले यो छोडेपछि के भयो भन्दाखेरि अब बिहानदेखि खान थालेँ, अनि कलेजमा मैले पढ्न सकेन नि त, अनि पढ्नै मन लागेन, हस् अब जाँदैन भन्ने भयो, अनि मैले जान छोडिदिएँ। अनि जान छोडेपछि चाहिँ अब टोलतिर हल्लिएर बस्छ नि त, अब कामै थिएन।
उम्, अँ
अनि त्यो बेला एउटा साथीले चाहिँ इन्डियाबाट दिल्लीबाट केटाहरू आएछ, हेरोइन लिएर आएछ, जाउँ भन्यो। जाउँ होइन, जाउँ भनेपछि जाउँ गएँ अरब ब्याङ्कमा क्या, एउटा गेस्ट हाउसमा बसिरहेको छ तिनवटा ग्रन्ज ह्यान्डसम केटाहरू क्या, इन्डियाबाट आएको है, यङ इन्डियाको होइन, इन्डियनहरू होइन।
अँ। इन्डियाबाट आएको? अँ। नेपाली कि इन्डियाको? इन्डियनहरू? अँ।
उनीहरूले एक झोला लिएर आएर रहेछ क्या,
एक झोला हेरोइन? अँ
एक झोला लिएर आएर रहेछ। अनि खाऊँ न त होइन, फ्रीमै यति ख्याप्पा, फ्री पनि कति धेरै दिने कि त्यहाँ है। अनि तिनीहरू त्यस्तो व्यापारी पनि होइन रहेछ क्या, उनीहरू पनि त्यहाँ बिग्रेको केटाहरू यत्तिकै अलिअलि बेच्यो घुम्ने खर्च उठ्यो पुग्यो भन्ने टाइपको हावा केटाहरू रहेछ।
अँ। ए अँ, आफू पनि खाने होइन, त्यो घुमेको चाहिँ त्यतैबाट कभर गर्ने।
उठ्यो भने पुग्यो भन्ने टाइपको क्या, त्यस्तो टाइपको रहेछ। अनि हामीले 2 महिनामा ठ्याक्कै 2 महिना जतिमा त्यो झोला अब उनीहरू आफै 3 जना थियो, हामी 3 जना, अनि पटापुट्टै पटापुट्टै को को आउँछ होला मलाई थाहा छैन, गर्दा जो सब कतिजनाले त्यो झोला सकाइदियो खाएर। सकेपछि त उनीहरू त आफ्नो देश जानु पऱ्यो, उनीहरू त गयो। उनीहरू गएको भोलिपल्ट मैले के थाहा भयो भन्दाखेरि म फस्या रहेछ भनेर थाहा भयो कि।
ए।
अब सुरु त कहानी उनीहरू गएपछि पो भयो त अनि होइन, कहानी असली सुरु त ठ्याक्कै उनीहरू गयो, त्यसपछि अनि छटपट्टि हुने होइन, त्यो चाहियो।
ए अँ अँ। त्यो त चाहियो फेरि। अँ
अनि त्यो दाइहरूबाट पोरेटोलमा पाउँछ भनेर सुनिरहेको क्या, एयरपोर्टको पोरेटोल छ नि त्यहाँ पाउँछ भनेर सुनिरहेको हो, तर गएको चाहिँ थिएन अहिले होइन।
अँ
अनि त्यहाँ यत्तिकै हचुवामा पाउँछ कि सुन्या त हो भन्ने हिसाबले गयो, पायो क्या।
अँ।
त्यहाँबाट सुरु भयो क्या। अनि बल्ल त्यसपछि त अनि लाइफै कहाँ कहाँ पुग्यो पुग्यो, कहिले जेल, कहिले कस्टडी, कहिले रिह्याब, कहिले पागलखाना, कहिले के, कहिले ओभरडोज, कहिले। त्यो भएर मैले अघि तपाईँलाई अफ क्यामरामा भने नि, एक दिन ठक्क लाएर सेयर गर्नु मन लाग्छ भनेर।
कति कति वर्ष खानुभयो नि त्यसरी? अँ दाइ, त्यसरी कति वर्ष खानुभयो
12-13 वर्ष बित्यो होला त्यसरी, 12-13 वर्ष बित्यो।
त्यसरी नै? अनि त्यो तपाईँले चाहिँ त्यसपछि भनौँ न, त्यसपछि हेरोइनमा प्रवेश गर्नु, इन्डियनहरूले हेरोइनमा लगिदिए होइन त तपाईँलाई? त्यसपछि अनि के के खानुभयो त? हेरोइन त सधैँ त पाइने होला अनि?
यसो भयो अब त्यो टाइममा त्यति गाह्रो थिएन क्या होइन, चिनेपछि चाहिँ पाउँथ्यो होइन, अझै 500को 1 ग्राम पाउँथ्यो त्यो टाइममा।
थिएन। ए अँ।
अनि 500को 1 ग्राम पाउँथ्यो, ठुलो हो ठुलो हो, तर खोज्न गाह्रो पनि थिएन नि त 500 होइन।
ए, 500कै 1 ग्राम पाउँथ्यो? अँ। तर त्यति बेला 500 पनि त ठुलो हो नि त दाइ, हो नि? अँ
दुईजना मिल्यो भने तँ 200 हाल म 200 हाल्छु भने जस्तै त हो नि होइन।
अँ अँ।
200 त नाता गोताले पनि दिन्छ नि त होइन।
हो त, हो नि।
अनि जोस म्यानेज हुन्थ्यो नि त अलिअलि, जोस गाह्रो त्यस्तो थिएन।
अँ
अब त्यही चिज अहिले 7-8 हजार भन्छ होइन, अब त्यो पो गाह्रो भयो त।
अँ
अब पो कहाँबाट खोज्ने, डेली दिँदैन 7-8 हजार, 1-200 त जहिले पनि दिन्छ होइन, हुनेले त जहिले पनि दिन्छ नि त, 1-2 सय त गाह्रो छैन। अनि त्यसरी चाहिँ अब आफूलाई पनि कति कुराहरू कस्तो हुन्छ भन्दा अहिले तपाईँसँग कुरा गरिराख्दाखेरि याद पनि हुँदैन हो पुरानो कुरा, अनि याद गरेर फाइदा पनि छैन जस्तो पनि हुन्छ हो होइन। अनि तर कहिलेकाहीँ चाहिँ आँखा चिम्लेर सब याद क्यामेरा अगाडि तेर्साएर क्या सब कसरी सुरु भयो एक एक चिजहरू के होइन, जुन चिजहरूले चाहिँ भोलि जसरी म बिग्रियो होइन त्यसरी चाहिँ अरू बच्चाहरू नबिग्रोस्। जस्तै अब यो खाएपछि मैले यो क्षेत्रमा काम गर्दा गर्दा पनि थाहा भयो नि त एउटा कुराहरू होइन। अनि किन खायो भन्दा केटी एउटालाई दुब्लाउँछ भनेर होइन। अनि ए डिभिजनको एउटा फुटबल प्लेयर पनि ट्रिटमेन्टमा बसेको हो कि मेरो होइन।
ए
अनि किन खायो भन्दा स्ट्यामिनाको लागि होइन।
ल,
अनि त्यहाँबाट मैले मेरो पनि याद आयो क्या, कन्सन्ट्रेट क्या पढाइ भनेपछि यसरी चाहिँ धेरैजना बिग्रिरहेको रहेछ क्या। कसैलाई ए यो खायो भने तिम्रो भोलि स्ट्यामिना खतरा हुन्छ गेममा भन्ने जस्तो, कसैलाई अब यो खायो भने तिमी स्लिम हुन्छ भनेर।
कसले भनिदिन्छ क्या त्यस्तो?
अब कसले भन्छ वरिपरि होइन, आकाशबाट आएर त भन्ने होइन, वरिपरिकोले। अब केटीहरू स्लिम बन्नु मन लाग्छ बिचरा होइन, स्ट्यामिना अब फुटबल खेलाडीहरूलाई स्ट्यामिना चाहिन्छ। अब म त्यो बेला इक्जामको बेला मलाई कन्सन्ट्रेट गर्नै सकेको थिएन होइन, कन्सन्ट्रेट हुन्छ भनेको छ। अनि त्यस्तो त्यस्तो धेरै कुराहरू
अनि के दाइ तपाईँ त्यति बेला भनौँ न तपाईँ ड्रग्स खाँदाखेरि नि कहाँबाट कहाँ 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 पुग्नुहुन्थ्यो, कहाँ कहाँसम्म पुग्नु भएको छ तपाईँ खोज्नकै लागि खानकै लागि?
जक्सनहरू चेन्ज भइरहेको छ नि त। एक टाका हामी बौद्ध कुमारी गालतिर 2-3 वर्ष भट्क्यौँ। एकचोटि त्यही सुरुमा एयरपोर्ट पोरेटोलनिर सुरुवातमा 2-4 वर्ष भट्क्यो। एकचोटि टेकु छ नि, टेकुमा पनि 2-4 वर्ष 5 वर्ष भट्क्यो। कहिलेकाहीँ मैती देवीतिर पनि 1-1.5 वर्ष भट्क्यो होइन।
यता धुम्बराई चण्डोलतिर पनि थियो होला नि त त्यहाँ, त्यता पनि?
धुमराईहरू त्यति बाक्लो थिएन त्यो बेला, त्यति बाक्लो थिएन नि त त्यो बेला धुमराईहरू।
ए ए अनि भ्याली बाहिर पनि जानुहुन्थ्यो त?
भेली बाहिर चाहिँ भक्तपुरमा छ्यापछ्याप्ती पाउँथ्यो कि, कारखानै छ कि जस्तो शङ्का लाग्थ्यो मलाई कहिलेकाहीँ।
ए भक्तपुरमा है?
एक टाका चाहिँ छ्यापछ्याप्ती हो नि त त्यहाँ, त्यहीँ बनाउँछ कि क्या हो जस्तो पनि लागेको क्या म, जति पनि निकालिदिने कि होइन, अनलिमिटेड क्या।
ए।
अनि
अनि दाइ तपाईँले त्यो खाँदाखेरि नि एकदमै तितो अनुभवहरू चाहिँ कस्तो कस्तो हुँदो रहेछ तपाईँले आफूलाई फिल गरेको के? केही त्यस्तो घटनाहरू तपाईँलाई याद छ?
छ, धेरै छ है घटनाहरू। एउटा चाहिँ तपाईँको चाहिँ घरले फिल गराएकोहरू पनि छ क्या होइन। त्यो घरमा म छु कि छुइनँ होइन, मेरो एक्जिस्टेन्स छ कि छैन भन्ने जस्तो आफूलाई लाग्ने क्या, केही कुरै नभन्ने क्या होइन।
ए
अब भोलि आमाको युएस फ्लाइट छ, मलाई थाहा छैन क्या,
ए आमा भोलि युएस जाने, आज तपाईँलाई थाहा छैन?
मलाई थाहा भन्दैन क्या, यसलाई भनेर के गर्ने भन्ने जस्तो हुन्छ होला होइन।
अँ अँ अँ
अनि मलाई चाहिँ चिन्ता के हुन्छ भन्दाखेरि अब जाने त जाने, केही छैन, अब आमा हुँदा त पैसा आमाले दिने हो नि त, अब मलाई कसले दिन्छ अब होइन।
अँ हो। ए अँ
अनि कसले दिन्छ भन्दा काम गर्नेको हातबाट लिऊ, उसलाई छोडिदिन्छु होइन, काम गर्नेको हातमा पकेट मनी तितो त हो नि त्यो पनि होइन, यो त लास्टै अब गिरेकै हो नि होइन।
अँ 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 हो नि, हो त। अँ
हजुर, चित्त म त रोएको नि एक्लै, चित्त दुखेर क्या, त्यस्तो दिन पनि आयो है भने जस्तो क्या। अब घरको छोरा, जेठो छोरा होइन, अब मैले चाहिँ अब त्यो काम गर्ने पनि मभन्दा फेरि उमेरमा सानो क्या होइन, त्यसको हातबाट अब दिनमा कति दियो भने होला होइन, दिनुपर्ने क्या, त्यस्तो क्या, विश्वासै नहुने त्यस्तो कुराहरू छ।
अँ सानो। अँ अँ
अर्को कुरा अब तपाईँको चाहिँ एउटा चिचार रोगको दिनहरू पनि छ क्या मेरो, कोठामा इन्जेक्ट गर्दाखेरि क्या, कोठामा इन्जेक्ट गर्दाखेरि चाहिँ नपरेको क्या भेनमा होइन, भेनमा नपरेको।
अँ ए अँ
कतिवटा भेनहरू त अब डेड छ नि त होइन, पङ्क्चर छ भेनहरू, अब अहिले पनि भेन राम्रो छैन नि, ब्लड तान्न जाँदाखेरि कति टाइम लाग्छ, अनि जात्रै हुन्छ नि अहिले पनि, नर्सहरू सक्दैन क्या अहिले पनि।
अँ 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 ए अँ
कतिजना म जस्तो युजरहरूको सेम समस्या हो, म मात्र होइन होइन।
अनि परेन परेन, अनि 1.5-2 घन्टा खोच्याएछ खोच्याएछ कोठाभित्र एक्लै क्या होइन, खुट्टामा खोच्याएछ, हातमा खोच्याएछ, यहाँ खोच्याएछ, आइना हेरेर यहाँ खोच्याएछ, के गरिरहेछ, पर्दै पर्दैन, सिक भइसक्यो होइन, पुरै सिक भएर छटपट्टि भइसक्यो। यो छिरी ठ्याक्क परेपछि त स्वर्गमा पुगे जस्तो हुन्छ भने जस्तो हो क्या, त्यति गाह्रो भइसक्यो, जिउले मागिसक्यो।
अँ
अब पर्दै पर्दैन त सामान त छ त होइन, ठाउँै भेटेन।
ए छ तर ठाउँ भेटेन भनौँ न। अँ
अनि त्यसपछि म मुख छारेर चिचाएर रोएको क्या म एक्लै कोठामा होइन। अनि कविता पनि निस्किआयो क्या त्यो बेला, एउटा लेख पनि निस्किएको हो क्या होइन, लास्टमा तैँले पनि धोका दियो भनेर क्या।
ए ए अँ ए आफैबाट?
अँ होइन, त्यो छ मसँग अहिले पनि छ म त्यो होइन, याद छ।
अँ ए कविता छ त्यो, याद छैन तपाईँलाई? कस्तो भन्नु न।
यस्तो हो, अब आमाले भन्दा नि मैले तैँ रोजिस्, आमा रोएर भन्दा नि मैले तैँ रोज्यो, बाउले पिटे पनि मैले तँलाई नै रोजेँ, सागा सम्पत्ति तँलाई नै सकाएँ, लास्टमा तैँले पनि मलाई धोका दियो भने पर्दै परेन नि त, जति पर्दै चिच्याएर रोयो क्या।
अँ
अनि त्यस्तो एउटा छन्द छ। अर्को एउटा मेरो 90मा हान्दा हान्दा खुट्टा सुनेको थियो क्या, हात्ती जत्रै भएको थियो क्या खुट्टा।
ए हो र? अँ
प्यान्ट त मैले यसरी यहाँसम्म च्यातेको क्या,
निकाल्दा भनेको?
प्यान्ट सबै च्यातेको क्या, न त प्यान्ट लाउनु ठाउँ छैन, खुट्टा सुनेर क्या होइन।
ए सुनिएर चाहिँ। अँ
अनि त्यति बेला म गोपीकृष्ण हलको पछाडि सुकुम्बासी छ क्या एउटा, त्यहाँ किन्न जान्थेँ क्या, त्यहाँ पनि 1-2 वर्ष मिनिमम गयो होला।
अँ ए अँ
अनि चाबेलबाट गोपीकृष्ण चोकसम्म हिँडेर जानुपर्ने होइन, अनि 2 मिनट हिँड्ने 5 मिनट रुने क्या मैले। अब बाटोमा हिँड्नेले त किन रोको भन्ने त लाग्छ, तर किन रोको भन्दाखेरि पेन क्या, दुखाइले क्या,
ए अँ
सक्दै 2 मिनट जबरजस्ती जसो तसो हिँड्ने हो क्या, त्यसपछि सक्दै नसकेपछि 5 मिनट रेस्ट गरेर रुने क्या। अनि त्यसरी केही दिन त्यस्तो भएको थियो। अनि त्यो बेच्ने मान्छेले पनि मलाई हस्पिटल लगिदिएको हो क्या, डराएर माया लाएर होइन।
ए अँ
अनि पछि डक्टरले अब यो दबाई खानु 8-10 दिन हस्पिटलमै एडमिट गर्यो मेडिकेयरमा।
ए अँ
अनि निको भयो भने भयो, भएन भने खुट्टा काट्नुपर्छ भन्यो, तर निको भयो।
ए ए अँ
9-10 दिनपछि त खुट्टा फेरि पहिला जस्तै भयो, फेरि भोलिपल्टै सुरु के।
पहिला जस्तै। अँ
खतरा हुन्छ यो ड्रग्स भन्ने चिज होइन, मान्छेले त कस्तो बुझ्दैन,
अनि पक्राउ पनि पर्नुभयो यो खाँदा खाँदा?
पक्राउ पनि पर्यो होइन।
पुलिसकोमा कति समय बस्नुभयो तपाईँ? लामो समय केही त्यस्तो अनुभव छ?
यस्तो छ अब एकचोटि चाहिँ 1 वर्ष बस्यो होइन, कारागारै बस्यो नि,
अँ एक वर्ष भने त कारागारै बस्यो होला नि। भनेको तपाईँ त युजर होइन दाइ, त्यो युजरलाई नि एक वर्षसम्म।
1 वर्षसम्म राख्छ नि त होइन, 1 वर्ष राख्यो। अनि एकचोटि 25,000 धरौटीमा छुट्यो होइन, त्यस्तो भइरहन्छ।
अँ
अनि पागल हो कि भनेर पागलखाना पनि दुईचोटि राख्यो।
किन नि त्यो चाहिँ?
अब छ अब इनसाइड स्टोरीहरू छ नि त, इनसाइड स्टोरीहरू होइन, अब मान्छेलाई लागेको कुराहरू होइन, अब घरको मान्छेलाई जति भने पनि बुझ्दैन होइन, मान्छे भए त बुझ्नुपर्ने हो भन्ने हुन्छ नि त।
अँ घरको ए अँ हो। ए सुध्रिन्छ कि भनेर हो कि कि त्यति बेला रिह्याब थिएनन् कि?
त्यो पनि होला होइन, तर सरसरी त ह्युमन साइकोलोजी कस्तो हुन्छ भन्दाखेरि अब जति भने पनि मान्दैन,
अँ अँ दिमागै ठिक होइन कि भन्ने।
अब अलिक खुस्के त होला नि होइन, अब नत्र त बुझ्नुपर्ने हो
अँ अँ
होइन, ठिकै छ, त्यो पनि अनुभव हो होइन।
अँ
अनि त्यस्तो त्यस्तो अब छ अझै कतिवटा छ क्या है अनुभवहरू छ। अनि कतिवटा अनुभवहरू एउटा समय आएपछि चाहिँ भन्छु होइन, अहिले भने काउन्ट मान्छेले होइन अब विभिन्न मूल्य के भन्छ त्यसलाई आफ्नो आफ्नो तरिकाले सोध्छ नि त होइन।
अँ हो।
मैले के सोचले त्यो बेलाको मेरो सोच के थियो, त्यो बेला कस्तो परिस्थितिमा थियो, त्यो त मलाई मात्र थाहा हुन्छ। मान्छेले त बाहिरबाट त सरसरी हेर्दा त त्यसलाई त उसले आफ्नो दिमागले जति भ्याउँछ त्यति बुझ्ने हो होइन, होइन र?
अँ त्यो त त्यही हो नि। हो हो।
अनि काम लागेन नि त त्यो त, त्यो त आफ्नो घाउ आफैसँग राखेको फाइदा होइन त।
अँ त्यो त हो नि। अँ
अनि अब अहिले सोसलाइज पनि भयो। अब पहिला जस्तो गल्ती छारा भयो त केही फरक पर्दैन, जसले जे सोचे पनि।
अनि त तपाईँ लगभग ड्रग खाने भनेर सबैलाई थाहा भइसकेपछि त टोलतिर पनि त हेप्थ्यो होला नि त।
हेप्ने त के हेप्ने है, हेप्ने त होइन।
वास्तै हुन्थेन होइन?
मान्छेलाई के अब कस्तो हुन्छ भन्दाखेरि एउटा जडियालाई होइन, ओइ जडिया यता आइज त भन्यो भने के हुन्छ, झगडा गर्न आउँछन्, कसलाई जडिया भने आमा मुख छारेर अझै होइन। एउटा ट्यापेलाई ए यो ट्यापे हो भन्नु त कसको आँट छ, अब एकदम नजिककोले त भन्ला होइन, होइन त्यो त गाह्रो छ नि त,
मनमा नै भन्ने हो होइन, कुरा काट्ने हो।
मनमा नै पछाडि कुरा काट्ने हो, फलाना छोरा ट्यापे हो, फलाना ट्यापे हो, तर अगाडि त ओइ ट्यापे हो भन्नु त होइन, त्यहाँ त झगडा पर्छ।
जस्तो तपाईँले ड्रग्स खाँदा खाँदै मम्मी उता आमा युएस जानुभयो होइन, भनेको तपाईँले सुरु गरिसकेपछि नै जानुभयो होला होइन कि अगाडि नै?
यस्तो जाने आउने गरिरहेको थियो नि त पहिला, अनि पछि चाहिँ अब त्यहीँ बसेको।
ए बुवा त अहिले हुनुहुन्न होइन? र तपाईँले कुन स्थितिमा बुवा गुमाउनु भएको त्यति बेला तपाईँ ठिकै थिए?
म ठिक थियो। बुवाको चाहिँ कन्टेक्स्टमा चाहिँ म आफूलाई ब्लेस नै मान्छु कि स्याहार्न खर्च गर्न मौका पाएँ क्या, छोडिसकेको थिएँ कि होइन।
ए तपाईँले पाउनु है त्यति बेला तपाईँ छोडिसक्नु भएको थियो सबै कुरा? ए ओके।
10 वर्ष अगाडि त हो नि, छोडेको त 15-17 वर्ष भयो होइन, बुवा बितेको 10 वर्ष भयो।
हो हो हो, त्यो त तपाईँले कसरी छोड्नुभयो त ड्रग्स चाहिँ छोड्ने कसरी आँट आयो होइन, कसरी छोड्न सक्नुभयो?
यो प्रश्नको उत्तर म पनि खोजिरहेको छु कि, किन भन्दा छोड्छु भन्ने त मैले धेरैचोटि सोचे हो, छोड्छु भनेर धेरैचोटि प्रयास पनि गरे हो, कतिचोटि म आफै रिह्याब बस्न पनि गएको हो।
गरे।
आफै रिह्याब बस्न जाँदा त अझै छुट्टै छ नि त कुरा, योपालि आफै गएछ, योपालि चाहिँ सप्रिन्छ होइन, फ्यामिलीहरूको अब समाजको हुन्छ नि त, अरू बेला त अब समातेर हाल्ने हो होइन।
कतिचोटि जति जानुभयो होला दाइ तपाईँ आफै गएको र पुर्याएको लिएको गरेर?
भयो होला 5-6 चोटि भयो होला होइन, समातेको र आफै गएको गन्दा।
5-6 चोटि बस्दिनु भयो।
अनि आफै जाँदाखेरि चाहिँ ठुलो एक्सपेक्टेसन हुँदो रहेछ क्या योपालि।
सुध्रिन्छ होइन? अनि आएर पनि खाइदिने दाइ किन त दाइ? जस्तो तपाईँ अब भनौँ न गएपछि त 3 महिना 6 महिना त बस्नुभयो होला होइन? 3 महिना 6 महिना त भित्र त खान पाइएन, तपाईँ ग्याप गरेरै आयो होइन? अनि बाहिर आएपछि अनि के बहानामा खान सुरु हुँदो रहेछ त फेरि?
यस्तो हो, यसलाई यो प्रश्नलाई म उत्तर कहाँबाट सुरु गर्छु भन्दाखेरि ड्रग भनेको पावर ग्रेटर देन मी भन्छ क्या, मभन्दा पनि शक्तिशाली हो क्या यो होइन।
ए अँ
हामीले चाहिँ सजिलो सोच दिन्छ नि त, फेरि किन खायो, 3 महिना छोड्यो फेरि किन खायो होइन, सबै हाम्रो हातमा पाए जस्तो क्या होइन।
ए अँ अँ
तर जुन चिजको हामीलाई लत छ होइन, जुन चिज हामीले हिजो प्रयोग गरिरहेको हो त्यो चिज कति धुर्त छ, त्यो चिज कति खतरनाक छ होइन, त्यो चिज जुनसुकै बेला जेसुकैको रूप लिएर आइदिन्छ भन्छ। म रिकभरीको सुरु सुरु फेजहरूमा काल्पनिक गर्थेँ क्या मैले ड्रग्सको क्या होइन, म लेखहरू लेख्थेँ नि त किताबहरू होइन, मैले 7-8 वटा च्याप्टर पनि लेखेको हो क्या होइन।
अँ अँ ए हो।
त्यो बेला एउटा सर्ट मुभी पनि बनाएको मैले, तर त्यो सर्ट मुभी आफैले खेलेको लाज पनि लाग्यो कि लाग्थ्यो क्या, एक्टिङ सेक्टिङ केही छैन होइन, तर कन्सेप्ट चाहिँ ठिक थियो होइन, म्यासेजहरू चाहिँ ठिक थियो।
अँ
अनि कस्तो भन्दाखेरि चाहिँ एउटा लेखहरू लेख्दाखेरि के ड्रग्स भन्ने चिज चाहिँ अब हामीभन्दा पनि शक्तिशाली ड्रग्स भनेको, हामीभन्दा पनि धुर्त, हामीभन्दा पनि खतरनाक। कति धुर्त भन्दाखेरि 10 टाइम्स, कति खतरनाक भन्दा पनि 10 टाइम्स। कहिले साथीको रूप लिएर आइदिन्छ, बेस्ट फ्रेन्डको, खाइदिउँ त आज होइन, कहिले साथीको रूप धारण गरेर आइदिन्छ। अब यो काल्पनिक मैले बनाएको होइन।
अँ अँ हो।
कहिले आमा बाउको रूप धारण गरेर आइदिन्छ, क्या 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 गराउँछ नि,
अँ
कति कराएको खाइदियो यार होइन।
अँ
कहिले आमा बाउको रूप लिएर आइदिन्छ। यो जुनसुकै बेला जेसुकै रूपमा पनि आउन सक्छ भन्छु क्या म होइन।
अँ
अनि एकचोटि आइसकेपछि अब हाम्रो रगतले माग्छ, जिब्रोमा एकचोटि परिसकेपछि शरीरले माग्छ होइन, ब्लडले अब हुन्छ नि, नसा नसाले माग्छ, नखायो भने ए टाउकै भित्तामा फोडिदिउँ जस्तो हुन्छ, ए चिलाउँछु हुन्छ नि।
अँ
क्रेभिङ आएपछि त कस्तो डेन्जर हुन्छ नि त होइन। रक्सी खाएर यसलाई चाहिँ सब्सटिट्युट गरौँ भन्छु, हुँदैन। गाँजा खाएर गरौँ, हुँदैन होइन। किन भन्दा हामीले प्रयोग गर्ने त अब हार्ड ड्रग हो होइन,
यो रक्सी र ड्रग्सको छुट्टै हुन्छ नि दाइ नसा चाहिँ?
नसा छुट्टै हो। तर रक्सी फेरि आफैमा एकदम खतरनाक हो भन्छु कि म, एकदम खतरनाक हो।
ए हो र? ड्रग्स भन्दा पनि?
किन भन्दाखेरि तपाईँलाई म सामान्य हिसाबले बुझाइदिन्छु। अब रक्सी खाएर तपाईँको चाहिँ कति दुर्घटना भएको सुन्छु होइन, रक्सी खाएर कति झैँ झगडा सुन्छु, मुख छाडिरहेको हुन्छ, सडकमा सुतिरहेको हुन्छ, बाटोमै मुख दिइरहेको हुन्छ, उसलाई केही थाहै हुँदैन, मुख छाडिदिएर हात छाडिदिरहेको हुन्छ होइन।
हो, कतिले हत्या गर्छन् होइन? हो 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 अँ
रक्सी खाएर कति सम्बन्ध विच्छेद भइरहेको हुन्छ होइन र। अनि भनेपछि अनि परिवारहरू म कहाँ ट्रिटमेन्टमा आउनेहरूले मेरो छोरा त रक्सी मात्रै हो भन्छ, मलाई चिनिन्न हुन्छ। तर अब रिसाउनु त भएन, यो चिज मात्र कति घातक हो होइन, त्यसले कतिसम्म चाहिँ हानि पुर्याउन सक्छ होइन।
भएन। अँ अँ
यसले भित्रभित्र बिस्तारै फोक्सोहरू, किडनी, लङ्सहरू सबै ध्वस्त पारिदिन्छ होइन र।
अँ हो
मान्छेलाई अकालमा एउटा चाहिँ मृत्यु बनाइदिन्छ होइन। कतिवटा म कहाँ आउँछ होइन, पहिला यहाँ राखेको कागज दिनु न दाइ भन्छ, किन डिभोर्स गर्नु लागेको भन्छ होइन। के अब जित्छ नि त उसले होइन, यो जडिया हो भन्नु पायो नि त होइन।
अँ अँ अँ
भनेपछि मैले त देखेको छु कतिवटा सम्बन्ध विच्छेदहरू, कति घरहरू बर्बाद भएको, कति बालबच्चाहरू बाबुआमाको भनौँ न एउटा रक्सी खाने बानीले बच्चालाई मेन्टल त्यो हेरेसमेन्ट भएको, टर्चर भएको होइन।
अँ
अनि फेरि उपचारमा आज बिहान मात्रै पनि सेम केस हो कि एउटा, त्यो तपाईँ कहाँ आउँदा म अलिक ढिलो भएको एउटा त्यो पनि हो कि मेरो छोरा रक्सी मात्रै हो भने क्या होइन।
ए
एडिक्सनलाई मैले एउटा यो अघि मैले सबै काल्पनिक गरेको भने नि त, मैले एउटा काल्पनिक गरेको त्यति बेला क्या, कस्तो देख्दैन नि त, देख्छ र एडिक्सन त देख्दैन, खतरनाक हो, कस्तो खतरा, धुर्त हो, कस्तो धुर्त होइन र। अनि मैले एक दिन फेरि अर्को वेबाट एउटा इमेजिन गरेँ क्या पिक्चर एउटा होइन। हाम्रो लौडेलाई पनि हाम्रो ऱ्यापर छ नि, उसलाई ऊ पनि ड्रग खान्थ्यो नि त पहिला।
हो
अनि उसलाई मैले एडिक्सनलाई चाहिँ मैले यसरी पिक्चर गराएको भनेर भनेको थिएँ। अनि उसले मन परेर एउटा के मिडियामा यो कुराहरू उसले आफै राखेको थियो क्या, अनि भाइरल पनि भएको थियो यो होइन, डेन्जरै भाइरल भएको थियो त्यो वर्ड चाहिँ। मैले चाहिँ यसलाई कसरी बनाएको भन्दाखेरि चाहिँ जस्तै हामीभित्र एउटा सर्प हुन्छ क्या होइन, पेटभित्र भनौँ, यो काल्पनिक के एउटा सर्प छ क्या। अब जस्तै म मेरो भित्र सर्प छ, त्यो सर्प सुतेको 16-17 वर्ष भयो, उठाएको छैन, यो सुतै सुतै छ अहिले, छन् चाहिँ छ होइन।
अँ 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 सुत्या सुतै छ।
अनि अब 16-17 वर्ष भयो यो सर्प सुतिरहेछ। अब मैले आज 16-17 वर्षपछि एक प्याक वा एक चक्की वा एक जे पनि होस् मैले प्रयोग गरेँ होइन, 17 वर्षपछि मैले प्रयोग गरेँ, ठ्याक्क त्यो सर्पले थाहा हुन्छ क्या, त्यो पुच्छर फ्याट्ट हलाउँछ क्या।
ए
17 वर्षसम्म
सुतेको
हलिँदै नहलेर बसेको सर्पले आज एक्कासी त्यसले
पुच्छर होला।
पुच्छर हलायो। अब भोलिपल्ट फेरि मैले वा 2-3 दिनपछि फेरि मैले अर्को 2 प्याक हान्यो वा गाँजा खायो वा जेसुकै होस्, त्यसले आँखा झ्याम्मै खोल्यो। हिजो त पुच्छर मात्र हलायो, अब यसले आँखा खोल्यो क्या, 17 वर्षपछि फर्स्ट टाइम आँखा खोल्यो। त्यसपछि आएर चाहिँ अनि फेरि केही दिनपछि वा त्यसको भोलिपल्ट फेरि मैले फेरि खाएँ अरे मानौँ होइन। त्यसपछि आएर त्यसले जिब्रो थार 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 फाल्छ नि सर्पले, फाल्यो, फ्याट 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 फाल्यो।
अँ
अब त्यसको फेरि केही 1-2 दिन 4-5 दिन पछि फेरि मैले खाएँ होइन। त्यसपछि त्यो बिस्तारै हिँड्न थाल्यो होइन। त्यसपछि मैले फेरि एक दिन फेरि खाएँ, त्यसपछि त्यो कुद्न थाल्यो, उठ्यो क्या अब बल्ल। अब त्यो उठ्नु भनेको के हो भन्दाखेरि म सुत्नु हो क्या।
ए अँ
हिजो यो 16-17 वर्ष सुतेको म उठिरहेको छु नि त, काम गरिरहेको छु होइन, ठाउँमा पुगिरहेको छु, बोलिरहेको छु, आफ्नो ध्यान राखिरहेको छु होइन, समाजको पनि गरिरहेको छु, आफ्नो पर्सनल पनि, घरको पनि, सबै ठाउँमा म भ्याइरहेको छु, म उठिरहेको छु।
म उठिरहेको छु। हो हो
अब यो उठेपछि अब म सुत्ने हो क्या। अब फेरि के हुन्छ, हिजो देखिसक्यो, अब फेरि पुलिसले समात्ला कुन दिन, आमाले फोन गरेर रिह्याबमा हाल्ला होइन। सफरिङ भनेको आधी लास त हो नि होइन, आधी मरेको त हो नि, पुरै मरे पनि होइन, बाँचेछ भने बाँचेको पनि होइन, होइन र आधी लास भएर बाँच्नु। त्यसरी नै कल्पना धेरै गर्थेँ कि म पहिला ड्रग्स छोडेको सुरु सुरुमा हुन्छ नि, के हो यो रिसर्च नै हो नि, एक किसिमको रिसर्चहरू गर्थेँ म।
तपाईँ लास्ट टाइम ड्रग्स छोड्दाखेरि रिह्याबबाटै निस्केर छोड्या त होला नि होइन? के के हो?
म रिह्याबबाट निस्केँ होइन, म चाहिँ अनेस्टली भन्नुपर्दा चाहिँ कस्टडीबाट म 25,000 अनि धरौटीमा छोडेपछि चाहिँ अनि केटाहरूले दाइ आउनु नि त, अब फेरि बिग्रिन्छ, मेरो हाम्रो रिह्याबमा यसो काम गर्नु न भन्यो। अनि घरले पनि जाऊ जाऊ भन्यो। जानु मन थिएन मलाई अनेस्टली होइन, जिन्दगीमा कामै गरेको थिएन होइन। अब आऊ भनिरहेछ, घरबाट पनि जाऊ भनिरहेछ, जाउँ न त भन्ने हिसाबले गएको। त्यो चाहिँ मेरो अब आज हेऱ्यो भने लाइफको सबभन्दा वाइस डिसिसन।
कहाँ थियो त्यो चाहिँ?
बुढानीलकण्ठ बाटोमै थियो,
बाटोमा थियो।
के भन्छ हाँडी गाउँ भन्छ कि हात्तीसार के भन्छ त्यो ठाउँ पनि छ कि छैन खै थाहा भएन।
त्यो अहिले पनि छ? अहिले छ कि छैन त्यो रिह्याब? के नामको थियो याद छ तपाईँलाई?
फर्स्ट स्टेप भन्ने।
First step. अनि तपाईँको बिहा चाहिँ कहिले भएको त नि?
मेरो बिहा त्यही कस्टडीबाट निस्किएको 4-5 दिनपछि।
छोडिसकेपछि? भनेपछि बिहा गरेर सुध्रियो क्या तपाईँ चाहिँ?
त्यो पनि मिल्यो, त्यो पनि मिल्यो होइन, त्यो पनि मिल्यो।
मिल्यो नि होइन? घरबाटै खोजेर ल भयो ल के त?
होइन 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 होइन, अब देख्यो मन पऱ्यो, अनि 4-5 दिनमै घर ल्याएर आयो क्या।
ए छोडिसक्नु भएको थियो त्यति बेला?
80-90 दिन त कस्टडीमै क्लिन थियो नि त म।
त्यस भाउजूलाई थाहा थिएन होला नि त तपाईँ खाने, तपाईँलाई चिन्नुहुन्थ्यो उहाँले राम्रोसँग?
हाम्रो भेटघाटै कस्टडीमा भएको, अनि कसरी थाहा हुँदैन।
ए उहाँ पनि खाने हो?
होइन होइन, उहाँको भाइलाई खाना पुऱ्याउन आउँथ्यो क्या, भाइ चाहिँ फाइटर रहेछ बौद्धको होइन।
उहाँ कसरी? ए भाइ अँ। ए त्यहीँ कसौडीमै भेट भएको भनेको तपाईँलाई देखेको उहाँले?
मैले देखेको, उसले देखेको होइन। अनि अब त्यही त मनपर्ने होइन।
एउटा कुरा सोधौँ दाइ, यो ड्रग्सहरूलाई होइन, जङ्कीहरूलाई नि एकदम राम्रा राम्रा केटीहरूले हेर्ने, भनौँ न राम्रा भन्नाले अब अन्यथा नहोस् होइन, एकदम ब्युटिफुल होइन, एकदमै धनीमानीका छोरीहरूले हेर्ने होइन, अथवा चाहिँ लभ गर्ने हेर्ने भेट्ने होइन, त्यो त्यस्तो धेरै देखिन्छ क्या।
बुझेँ, मैले बुझेँ।
त्यो चाहिँ सबैले भन्ने कुरा पनि त्यही हो, खास के रहेछ यो?
अब यो कुरा त मैले रिसर्चै गर्नुपर्छ। अब ट्यापेहरू अलिक गफाडे हुन्छ होला।
त्यो पनि होइन दाइ।
अलि अब त्यो पनि हुनसक्छ नि त। अहिले तपाईँले भनेपछि मैले यत्तिकै सोचेको क्या फेरि होइन, अलिकति अब होइन अलि।
हो क्या, हो किन भन्नु न, यो कुरा त सुनिने कुरा हो नि त होइन।
अनि अर्को कुरा के हुन्छ भन्दा उनीहरूको एडिक्सन पर्सनालिटीको कुराहरू आउँछ क्या। एडिक्सन पर्सनालिटी चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो पर्सनालिटी ड्रग्स नखानेलाई पनि हुन्छ है फेरि, त्यो चाहिँ एडिक्टिभ पर्सनालिटी भन्छ। उनीहरूको चाहिँ पर्सनालिटी कस्तो हुन्छ भन्दा अरूभन्दा अलि युनिक बन्नुपर्ने, कानमा एउटा भए पनि मुन्द्रा लाउनु पर्ने, जुत्ता भए पनि अलिक चुचो लाउनु पर्ने, ढिङ्गो होइन, अलिकति जे भए पनि यसो प्यान्ट भयो भने अलिकति च्यात्नुपर्ने, यो सबै एडिक्टिभ पर्सनालिटी भन्छु कि मैले होइन, रिसर्चले होइन, स्टडीले भनेको कुराहरू होइन।
लाउनु पर्ने। हो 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 हो।
अनि अरूभन्दा एक्स्ट्रा बन्नुपर्ने पर्सनालिटी के होइन। अनि त्यो पर्सनालिटीले तानेको हो कि केटीलाई होइन, अब के हो के हो नि होइन, अब अरू त अनि त्यो होला नि त।
त्यही नै होला भन्नु पऱ्यो। अनि दाइ जस्तो छ नि ठिक छ। अब दाइ म तपाईँको सफलताको यात्रातिर कुरा गर्छु। अनि तपाईँले त्यहाँ काम गर्नुभयो, काम गरिसकेपछि अब म खान्न भन्ने तपाईँलाई फिल भयो?
त्यहाँ काम गरेँ होइन, मलाई काम गर्न मन थिएन, मैले अगाडि भनेँ नि त होइन। अनि जाउँ न त भन्ने हिसाबले, समय काट्ने माध्यमको हिसाबले गएँ। अनि र म गएपछि पनि 1-2 महिना त्यहाँ समय काट्नेकै हिसाबले बसिरहेको थियो होइन। कहिले 2 बजे घर फर्किदिने, कहिले जाँदै नजाने, कहिले गयो भने केटाहरूको बेडमा गएर सुत्दिने, अल्छी लाग्यो भनेर बाहिर निस्केर दिनभरि त्यहाँ क्यान्टिनमा गएर जिब्रो पड्काएर बस्ने, चुरोट खाएर होइन। एक दिन के भयो भन्दा मैले त समय काट्ने माध्यमले गरिरहेको त मलाई मात्र थाहा छ नि त, भित्र राखेको आमा बाउलाई त थाहा छैन, होइन र।
थाहा छैन। हो
एक दिन त एउटा आमाले मलाई फोन गर्यो, यस्तै 7-8 बजीतिर राति के फोन गरेर, ट्याक्कै म घरमा डिनर गर्न लागेको थिएँ कि भर्खर गरेको थिएँ कि के गरेको थियो, अनि फोन आयो।
हो।
फोन आएपछि अनि मैले फोन उठाएँ, अनि भक्तपुरको छोरा चाहिँ त्यो रिह्याबमा थियो। अनि फोन उठाएँ, फोन उठाएपछि त्यो आमाले अब आफ्नो दुःखहरू सुनाउनु थाल्यो क्या मलाई। फोनमै रुन थाल्यो होइन। अनि छोरालाई तपाईँ जस्तो बनाइदिनुहोस् भन्यो होइन। अब मलाई त, म त कापेको क्या, म त लिटरली कापेको क्या म, डर कस्तो नमजा लाग्यो क्या मलाई त।
त्यति बेला
हुन्छ नि त, अब म जस्तो बनाइदियो हुन्छ होइन, भगवान्को दर्जा दिइरहेछ मलाई त्यहाँ होइन, म प्रति ठुलो एउटा आश गरिरहेछ होइन, छोराको लाइफ बेक गरिरहेछ, छोराले दिएको दुःखहरू सुनाएर इमोसनल बनाइरहेछ त्यो आँसुले होइन। अनि 20 मिनटपछि म फोन राखेर खाटमा पल्टेँ क्या होइन, खाटमा पल्टेँ। अनि ओहो, यो त समय काट्ने माध्यम, समय काट्ने काम त होइन रहेछ, यहाँ त कसैको छोरा चाहिँ मलाई चाहिँ जिम्मा दिया रहेछ, म प्रति यत्रो आश गरिरहेको रहेछ, तपाईँ जस्तो बनाइदियो भन्छ, मेरै आमाले मलाई विश्वास गर्दैन होइन।
हो।
मेरै आमाले म 3 वर्ष क्लिन हुँदाखेरि म ब्रस गरिराख्दाखेरि बोलेको सुनेको के मैले आमाको साथीलाई, खाइरह होला आजकल केटाहरू चलाएको हुन्छ भनिरहेको थिएँ क्या। हो, म 3 वर्ष क्लिन होइन, अनि म 5 वर्ष क्लिन हुँदा पनि आमाले बोलेको सुनेको थिएँ क्या मैले, अब खाँदैन होला, अब होला क्या होइन। भनेपछि त्यो अवस्थामा कसैको आमाले मलाई चाहिँ भगवान्को दर्जा दिइरहेछ होइन र, उसको छोराको लाइफको बेक गरिरहेछ, तपाईँ जस्तो बनाइदिनु भनिरहेछ। अब म जाँदैन भोलिदेखि भन्ने मैले एक साल, भोलिदेखि जाँदैन म, होइन त टाउको दुखाइ पनि देख्यो नि त एक साइडबाट त, फोकटे टाउको दुखाइ पनि देख्यो होइन, जाँदैन भोलिदेखि भन्यो।
हो।
अनि फेरि अर्को मनमा जाने भए चाहिँ क्वेसन आयो नि त, अब चाहिँ सिरियस भएर जानुपर्छ।
हो कि जाँदैन, गएपछि सिरियस भएर जान्छ।
अनि त्यसको भोलिपल्ट चाहिँ अनि मैले ठ्याक्क बाइक स्टार्ट गरेर म त्यहाँ जाँदाखेरि हात्तीघोडामा त्यो मेरो फर्स्ट पोजिटिभ एनर्जीमा गएको हो क्या। फर्स्ट डे जानु त 2 महिना गइरहेको हो नि त, तर त्यो दिन चाहिँ मेरो फर्स्ट डे जस्तो फिल भएको मलाई बल्ल क्या होइन। त्यो मेरो अब टर्निङ क्या, लाइफको एउटा टर्निङ पोइन्ट जस्तो भयो क्या। अनि म गएँ। त्यसपछि चाहिँ अनि मैले अब क्लासहरू लिन थालेँ, काउन्सिलिङहरू गर्न थालेँ, रिह्याबको सरसफाइ, रिह्याबलाई चाहिँ अझै कसरी राम्रो बनाउने, भित्र बसेको बच्चाहरूलाई कसरी चाहिँ उनीहरूलाई चाहिँ प्रडक्ट निकाल्ने होइन। अनि त्यसरी चाहिँ गर्दा त्यसरी 1-1.5 वर्ष 2 वर्ष हाराहारी बित्न थालेपछि यसो एक दिन हेरेँ, समय त बितेको चालै पाउँदैन नि होइन। यसो हेरेँ त 30-40 जना केटाहरू यस्तो ह्यान्डसम ह्यान्डसम यङ एकदम केटाहरू त कस्तो हेर्दा हेर्दा मान्छे बनेको देखिरहेको क्या आफैले। अनि त्यो दिन मैले चाहिँ आफूले आफूलाई साबासी दिएको हो क्या फर्स्ट टाइम। किन भन्दा मैले पहिला सुसाइड पनि दुईचोटि एटेम्प गरेको हो क्या।
दुईचोटि
सुसाइड एटेम्प गर्दा चाहिँ कस्तो सोच हुँदो रहेछ भन्दाखेरि चाहिँ प्रायः सबैलाई त्यस्तै हुनुपर्ने होला सायद, मलाई भए जस्तै। खुसीमा त कसले पनि गर्दैन नि त, मलाई त्यति बेला म धरतीको बोझ होइन, म चाहिँ नालायक, काम चोर, बाँचेर काम छैन, मरेको बरु घरला शान्त, बाँचेर दुःख बाहेक के दिइस् होइन। अब यस्तै यस्तै कुराहरू सोच आएर एटेम्प गरेको हो नि त मैले। तर त्यो दिन चाहिँ अनि मैले आफूलाई आफूलाई साबासी दिएर मैले पनि सक्दो रहेछ नि त होइन र। हेर नि 30-40 जना केटाहरू आँखाकै अगाडि म त यसरी हेरिरहेको थिएँ कि त्यो बेला। हेर्दा हेर्दा उनीहरू सब मान्छे बन्यो, कोही न्युज रिपोर्टर बन्यो होइन, कान्तिपुरको न्युज रिपोर्टर पनि छ एउटा
हो र?
होइन, कोही न्युज रिपोर्टर बन्यो, कोही के बन्यो होइन, कोही विदेश गयो, कोही के कोही के होइन। अनि मैले म नालायक, म कामचोर, म good for nothing, I'm worthless भन्ने जस्तो कुराहरू ठ्याक्क उल्टो प्रमाणित भयो क्या त्यो मितिबाट। त्यो मितिबाट चाहिँ अनि मैले यही लाइन समात्नुपर्छ। अब मेरो अनुभवले मान्छेहरूलाई यति मोटिभेसन हुन्छ भने होइन, मैले गर्दा कतिजनाको लाइफ बन्छ भने अब मैले अब अरू काम पनि त आउँदैन फेरि मलाई, गरे पो आउँछ त, केही त गरेको छैन कलेज पढ्दा पढ्दादेखि त्यो स्टार्टिङ त होइन।
गरे पो आउँछ। त्यही त हो नि, हो हो।
अनि ठिक छ, अनि त्यहाँबाट सोबर स्थापना गरेको। आज सोबर नेपालको नम्बर 1 रिह्याबै हो होइन। अनि यो पोइन्टमा आउँदाखेरि चाहिँ
त्यो सुन्नु न दाइ, सुरुवात गर्दाखेरि तपाईँले अब सुरुवात गर्दाखेरिको कुरा गरौँ न, तपाईँले कसरी गर्नुभयो त त्यो मलाई भन्नु न। यो चाहिँ कस्तो भने यो मैले मात्रै जान्न खोजेको होइन, अहिले मैले तपाईँलाई सोधिरहेको छु होइन, यो त विश्वभर रहेका सबै मान्छेहरूले तपाईँलाई हेरिरहेछन् अहिले र तपाईँको कुरा पनि सुनिरहेको छन् होइन। तपाईँले सुरुवात कसरी गर्नुभयो त? किनभने तपाईँको सोबर नेपाल त अहिलेको समयमा नेपालको नम्बर 1 सुधार केन्द्र नै भन्छ सबैले है, मैले सुनेको कुरा हो। तर सुरुवात कसरी गर्नुभयो तपाईँले चाहिँ?
सुरुवात कसरी गर्यो भन्दा नि अब दर्ता गऱ्यो, त्यसपछि ठाउँहरू बौद्धतिर खोज्न गयो अनि
अनि ठाउँ खोज्दा पायो दाइ? सुरु सुरुमा अलिक गाह्रै थियो कि?
पायो। सुरुमा भने जस्तो ठाउँ पाउँदैन, पहिला जहाँ पायो त्यहाँ 6 महिना मात्र बसेँ होइन। घरभाडा पनि महँगो, मान्छे पनि धेरै नअट्ने, अनि अब सुरु गर्नु थियो, खोजिरह्यो भने अर्को 5-6 महिना लाग्ला, फेरि माइन्ड चेन्ज होला होइन। अब यसैमा सुरु गर्दै गरौँ भन्ने हिसाबले गरेँ। 6 महिनापछि अर्को पायो अनि सिफ्ट गरेर त्यसरी अब पहिला सुरुमा एउटा क्लाइन्ट, दुईवटा, तिनवटा, त्यही त हो नि, जिरोबाटै हो होइन।
हो हो हो।
अनि त्यसरी चाहिँ गर्दा गर्दा अब एउटा भगवान्ले पनि साथ दिएको भनौँ न। भगवान्ले त साथ दिएको भन्ने चिज चाहिँ म कहिले पनि भन्न बिर्सिँदिनँ क्या। सबै चिज मान्छेले घमण्ड नगरे पनि हुन्छ क्या। सोचेर हुने भइदिएको भए यो संसारमा कोही भोका कोही नङ्गा हुँदैन भन्छु क्या म।
कसले के सोचिरहन्थ्यो हो त? हो
हरेक भोकाको मिठो खाने सोच, हरेक नङ्गाको राम्रो लाउने सोच भइहाल्छ नि।
हो
सोचेर मात्र भएन, भगवान्ले पनि साथ दिनु पर्यो होइन।
पऱ्यो होइन, त्यो अनुसार मेहनत पनि गर्नु पऱ्यो होइन।
सबै चिज मेहनत पनि गर्नु पर्यो, धैर्यता गर्न सक्नु पर्यो होइन र।
हो, सबै मिल्नु पऱ्यो। हो
त्यो फेजदेखि आज यो फेज त 15 वर्ष पनि त गए रहेछ नि त होइन। त्यो भनेपछि त एउटा टाइम पनि त दिनु पर्दो रहेछ नि त होइन।
कति भयो? हो हो हो।
गरेँ त्यसरी। अनि यो फेजमा आएपछि चाहिँ मलाई फेरि कस्तो हुन्छ भन्दाखेरि अब पुग्यो, अब रिह्याबको काम पुग्यो, अब पर्सनल फिलिङ्स आउँछ नि, जे पनि आउँछ नि होइन र। अब पुग्यो, अब बाहिर बाहिर बिजनेस सिजनेस गर्नु पर्ला, रिह्याब चल्दै गर्छ होइन। अब कति अब त्यो एउटै क्षेत्रमा डल हुन्छ क्या मान्छे होइन। एउटै क्षेत्रमा 15 वर्ष बसेपछि डल हुन्छ। मैले बुझेको चाहिँ है, म रङ होला, म राइट पनि होला होइन। लाइफ त त्यति मात्र होइन नि त, जङ्की, ट्याब्लेट, ड्रग्स, रिह्याब, समाता हाला।
ए तपाईँलाई अहिले त्यो फिल भइरहेको?
15 वर्षसम्म त फिल हुन्छ नि त, नगर्ने भन्दा पनि हुन्छ नि होइन।
अँ अँ हो
15 वर्षसम्म एउटै रुटिनमा गइरहेपछि होइन, अब यति मात्र त होइन, बाहिर कति झिलिमिली छ होइन र।
अँ
बाहिरको लाइफ त झिलिमिली छ होइन। अब त्यहाँ पनि त यसो अनुभव गर्नुपर्ने हो कि होइन र व्यापार व्यवसाय गर्नुपर्ने हो कि चल्ने चल्दै गर्छ, त्यहाँ भएन भने फेरि आउँला, फेरि एक्टिभ भएर लागौँला भन्ने हो। यस्तो यस्तो सोचहरू अब जस्ट सेयर गरेको है।
अनि दाइ जस्तो छ नि अहिले तपाईँको सोबरमा नि अहिले कति ठाउँ, मलाई अलिकता सोबरकै बारेमा भन्नुहोस् न, जस्तो कति ठाउँमा अहिले खोलिएको छ होइन, जस्तो नेपालमा लेडिसलाई राख्ने एउटा सोबर मात्रै हो भन्ने सुनिन्छ हो?
लेडिसमा राख्ने सोबर मात्रै होइन, छ।
अरू पनि छ, तर नामै आउँदैन नि त अरूको।
सबभन्दा पुरानो चाहिँ सोबर हो आजको मितिमा
लेडिज राख्नेमा ए सुरु गरेको सोबरले हो। ए
है। सबभन्दा पुरानो, सबभन्दा बढी लागु पदार्थ प्रयोगकर्ता महिलाहरूलाई उपचार गराएको र हाल पनि 70-80 जना महिलाहरूलाई उपचार गरिरहेछ होइन।
ए
त्यो बाहेक हाम्रो केटाहरूको चाहिँ साँखुमा छ होइन। त्यहाँ चाहिँ अब swimming, sauna, steam, gym, basketball, म्युजिकदेखि अब अहिले फुटसलहरू भइरहेछ यताउति। अब यतिको सुविधा सम्पन्न, अब त्यो पनि अब त्यही चलन चल्ती जुन चाहिँ अरू रिहाबहरूले लिन्छ त्यसमा खासै फरक नहुने हिसाबले त्यतिमै फीमै चलाइरहेछ होइन। अनि त्यसमा कतिजनाले एडभर्टाइज गर्नुपर्छ दाइ, यत्रो राम्रो रिह्याब नेपालमा छैन, त्यो माथि तपाईँले पैसा पनि खासै धेरै ल्याएको छैन, यता एडभर्टाइज गर्नुपर्छ भन्छ। अब चिनजानीबाट अलिअलि त गरिरहेको हुन्छु, गर्दै नगरेको त होइन। तर मैले के भन्ने गर्छु भन्दाखेरि म कहाँ त्यही पैसामा म कहाँ आएन भने त्यही क्लाइन्टलाई, त्यही क्लाइन्टको परिवारलाई घाटा हो भन्छु क्या। त्यो भएर म धेरै सोच्दिनँ भन्छु क्या होइन। म धेरै त्यो किन भन्दा मैले त्यही पैसामा त्यसको छोराको लागि swimming, sauna, steam, gym, playground होइन,
ए अरूको र तपाईँको खासै फरक छैन पैसामा चाहिँ
खासै छैन नि। अब गृहले तोकेको रेट 25 हो महिनामा, भनेपछि त 25-30 एउटै भयो नि त होइन।
महिनामा है? हो, एउटै भयो
अझै योभन्दा महँगो रिह्याब पनि छ नेपालमा, 50,000 महिनामा लिने पनि छ, हामी चिनेको साथी 60,000 जाने पनि छ, 70,000 जाने पनि छ, 40,000 जाने पनि छ होइन।
हो।
गर्दाखेरि त त्यहाँ त्यति सुविधा पनि छैन भनेर रिसाउला फेरि सिधा कुरा होइन।
ए हो हो।
भनेपछि अनि मेरो चाहिँ जस्ट सिम्पल, मैले धेरै त्यो फ्यामिलीलाई मोटिभेट गरिराख्न मन लाग्दैन क्या, त्यो भएर मलाई आएन भने उसैलाई घाटा हो होइन।
भने तपाईँले चाहिँ जस्तो तपाईँको कुरा अनुसार के देखियो भने रिह्याब चलाएर अरूले पनि चलाएको छन्, तर अरूले चलाएकोलाई पेसागत रूपमा ठाने होला नि, तपाईँले यसलाई सेवा जस्तै ठान्नुभयो, त्यही देखियो होइन।
देखियो नि कामले, मैले बोल्नु परेन होइन,
अनि त्यहाँको पैसा तपाईँ अन्त लिनु भएन, त्यहीँ आएकोले त्यहीँ चलाइदिनु भयो, ठिक्क पुग्यो होइन त?
त्यहीँ चलायो फुटबलहरू। अहिले हामीले सेकेन्ड सोबर कप गर्दैछौँ नि त होइन। आज हिजो राति भर्खर पोस्ट गरेको छ होइन।
ए
फर्स्ट प्राइज 3 लाख छ, सेकेन्ड प्राइज 1.5 लाख छ होइन।
त्यो भनेको सोबरभित्रै होइन?
सोबरभित्र होइन, अब नेपाल अधिराज्यभरिको लागु पदार्थ
ए सुधार केन्द्रहरूको?
सुधार केन्द्रहरूको चाहिँ टुर्नामेन्ट हो क्या।
ए ओके ओके
लास्ट इयर हाम्रो फर्स्ट टाइम गरेको 5 प्रदेशबाट आयो।
ए
5 प्रदेशबाट आउनु भनेको राष्ट्रिय स्तरकै भइसक्यो होइन।
हो नि, त्यो त हो।
यो वर्ष हाम्रो इन्डियाबाट आउने कुरा छ, दिल्लीबाट। 7 प्रदेशलाई नै टार्गेट गरेको छु गर्नु चाहिँ। अब 7 नआए पनि 5 त आउला लास्ट इयर आएकोले गर्दा होइन। अनि 5 नआए पनि 6 त आउला नि होइन। किन भन्दा लास्ट इयर 2 लाख थियो प्राइस, अहिले 3 लाख छ होइन। योपालि इन्डियाबाट पनि आइरहेछ कुराहरू, टिमहरू
यत्रो ठुल्ठुलो प्रोग्रामहरू पनि गर्नुभयो है?
गरिरहेछ नि होइन। अनि यही चिजले बिग्रेको, यही चिजले बनेको, यही चिजमा रमाइरहेको त हो नि। कहिलेकाहीँ चाहिँ अब यही मात्र भएन र भने जस्तो आफूलाई आफूलाई प्रश्न आउनु स्वाभाविक हो होइन। पोखरीभित्रको भेगु त भन्छ नि त, आफूलाई आफूलाई त सब जान्ने सोध्छ, तर हुन त पोखरीभित्रको भेगु तै हो होइन र।
भएको त्यही हो होइन?
त्यो बाहेक त केही थाहा छैन, बाहिर निस्केर आयो भने त मान्छेले बेचिदिन्छ फेरि होइन र।
हो।
अनि त्यो भएर चाहिँ अनि ठिकै छ अहिलेसम्म, अब राम्रै छ भनौँ
तपाईँले त त्यो सडक बालबालिकाहरूलाई पनि लगेर राख्नुहुन्छ नि,
न। कुलतमा लागेको सडक बालबालिका, सडक बालबालिका मात्र होइन, कुलतमा लागेको सडक बालबालिका, कुलतमा लागेको सडक बालबालिका, जस्तै बच्चाहरू स्ट्रिट चिल्ड्रेनहरू डेन्ड्राइट खाने, गाँजा खाने गर्छ नि, त्यो बच्चाहरूलाई नेपाल सरकार राष्ट्रिय बाल अधिकार परिषद।
अनि सम्पूर्ण नागरिक? ए ओके अँ अँ हो। त्यो पैसा कसले दिन्छ नि त्यो चाहिँ? उसले दिन्छ, त्यसले दिएको पैसाले पुग्छ?
हजुर
अलि पुग्दैन होला।
ठिकै छ, उहाँहरूसँग अस्ति पनि मेरो मिटिङ भयो, ठिकै छ। पैसाको हिसाबले त पुग्दैन, सङ्ख्याको हिसाबले म्यानेज हुन्छ, सङ्ख्याले खेल्ने हो नि त।
अनि अहिलेसम्म तपाईँले कतिजनालाई सुधार्नुभयो होला त? भन्न मिल्छ नि त्यो त होइन?
ए थाहा भयो भने त मिल्छ, ठ्याक्कै चाहिँ थाहा छैन क्या मलाई पनि।
लेखाजोखा छैन, अलिअलि त होला नि त मोटामोटी, यति जति भयो होला।
अब सबै डाटा खोज्नुपर्छ, कम्तीमा अब दसौँ हजार त प्लस भयो भयो भयो, महिला पुरुष सबै गऱ्यो भने।
होइन, कम्तीमा पनि हुन्छ नि त, यति भयो है
सडक बालबालिका मात्र 3-4 हजार भइसक्यो। त्यो त नेपाल सरकारको प्रोजेक्ट भएर हामीलाई ठ्याक्क नम्बर थाहा छ होइन।
एकजना।
अब केटीको त राष्ट्रकै सबैभन्दा बढी महिला लागु पदार्थ प्रयोगकर्तालाई उपचार गराएको संस्था हो, त्यहाँ केही नभए पनि
दाइ अनि केटालाई सुधार्न सजिलो कि केटीलाई?
केटालाई
केटीलाई त्यस्तो गाह्रो?
केटीलाई किन गाह्रो भन्दाखेरि समाजमा महिलालाई हेर्ने दृष्टिकोण छुट्टै छ।
छुट्टै
ए रिह्याब बसेर आएको केटी भोलि त्यो बुहारी बनेर जानुपर्ने हुन्छ होइन र, भोलि कहीँ अब सोसलाइज हुनुपर्छ नि त।
हो,
त्यो चिजले गर्दाखेरि अब इभन घरबाट पनि त छोरा र छोरीलाई गर्ने व्यवहार फरक छ होइन।
फरक भइहाल्छ नि। हो,
अब छोरालाई 10 चोटि पनि ट्रिटमेन्टमा राखेर निको बनाउन खोज्छ, सम्पत्ति खाने यही हो होइन भन्छ, यसकै हो।
छोरी हो, सके यसैको सक्छ भन्ने हुन्छ होइन।
छोरीलाई दुईचोटि पछि मरे मरोस् भनेर छोडिदिन्छ होइन। यो मैले पहिला एकचोटि कान्तिपुरमा आजभन्दा 12-13 वर्ष आएर राखेकै हो, यो के एउटा कार्यक्रममा राखेको। अब छोरालाई कस्तो कोसिस गर्छ भनेको बाउआमाले क्या, अनि मैले सोधेँ कि यसकै हो पैसा, यसकै लागि त राखेको होइन। अनि छोरीलाई चाहिँ दुईचोटि तिनचोटि बढीमा त्यो तिनचोटि राख्ने पनि देखेन, अनि गिभअप हानिदिँदो रहेछ नेपाली समाज। राम्रो त छैन नि नेपाली समाज पनि, कतिवटा केटी कुराहरूमा त महिलामा कुरामा त अब भन्दा मेरो गाली गर्ला होइन। अब दुईचोटि तिनचोटिमा गिभअप हानिदिँदो रहेछ क्या, कोही कोही, सबै त होइन, कोही कोहीले त गिभअप हान्दैन, तर प्रायःले क्या। फेरि केटीहरूलाई गिभअप हान्यो भने कहाँ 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 गुजारा हुँदो रहेछ नि त, फेरि भइरहेको रहेछ होइन, भइरहेछ, केटाले त हुँदैन नि त फेरि।
ए जस्तो के त, जस्तो भनौँ न कोही कुलतमा फसेको मान्छे छ, उसँग पैसै छैन भने तपाईँसँग आयो भने तपाईँले गरिदिनुहुन्छ फ्रीमै?
यस्तो छ हाम्रो महिनाको 5जना, वर्षको 5जना केटा 5जना केटीलाई निःशुल्क हामी आफैले दिएछौँ,
भनेको मैले भनेकै जस्तै
संस्थाले दिएछ, 5जना केटा 5जना केटीलाई
सोबरले।
सोबरले दिएछ। त्यो चाहिँ हामीले अब 15 वर्षदेखि अहिलेसम्म चुकाएको छैन।
अनि तपाईँलाई छ नि दाइ, राज्य पक्षबाट तपाईँलाई सहयोग के छ त, सपोर्ट के छ त?
राज्य पक्षबाट अब अस्ति हाम्रो गृहबाट अनुगमन आएको थियो, अनि उहाँहरूले भित्र बस्ने महिलामा आएको थियो, उहाँहरू आयो, आएर सबै हेऱ्यो। उहाँले जो तपाईँलाई अर्को पालि चाहिँ पुरस्कारमा म त्यो गरिदिन्छु, तपाईँको बोलेर मैले विश्वास गरेर यो बोले होइन, मैले भित्र बस्नेसँग सबैलाई राखेर कुरा गरेँ र भित्र बस्नेहरूले यस्तो हामीले नसोचेको उत्तर दियो होइन, तपाईँलाई त म सम्मान गर्छु। मलाई बोलीले पुग्यो, यो बोली पुग्यो खुसी भएर त तपाईँलाई भन्दैछु त पुग्यो क्या। एउटा कागज दिएर पनि के गर्ने, एउटा काठको डल्लो दिएर पनि के गर्ने होइन, सजाउनलाई त ठिक होला होइन, अरू त खासै केही छैन, तर राम्रो काम गरेपछि राम्रो हुन्छ होइन।
के गर्ने?
अब कति अस्ति भर्खरको कुरा गरेको कि एक महिना पनि भएको छैन होला, अनि ठिक छ। अब आश पनि धेरै गर्दिनँ होइन, सरकारै अब पैसा छैन नि त, सरकार कमजोर छ, आश पनि त्यति गर्दैन।
सरकारी कमजोर छ होइन, के गर्नु होइन। अरूमा नभएको सोबरमा भएको र सोबरलाई नै रिह्याब, जस्तो रिह्याब सेन्टर त नेपालमा धेरै छ नि त, सोबरलाई नै रोज्नु पर्दाखेरि मान्छेले किन रोज्ने होला दाइ?
मैले अघि भने नि ठ्याक्क यसको ठ्याक्क डिटेलमा अब भनौँला, सोबर रोजेन भने घाटा आफैलाई हो भने नि मैले अघि होइन, किन भन्दा त्यही शुल्कमा सबै सुविधा छ होइन र। अब आउटडोर गेममा पनि यत्तिकै केटाहरूलाई फुटबल, हाइकिङ होइन, ट्रेकिङ, फिसिङ अनि बन्ची के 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 लान्छ पुरानोहरूलाई होइन। अब इन्डोरमा पनि swimming, sauna, steam, music, gym, basketball, table tennis सबै चिज, मेडिकल फेसिलिटिजदेखि लिएर डक्टर भिजिटदेखि लिएर होइन हरेक चिजहरू पनि छ।
हावापानी पनि राम्रो छ त्यहाँ फेरि अहिले त होइन, साँखु त आनन्द छ नि ठाउँ। गर्दाखेरि अब हरेक चिजले सोबर ठिक छ त, अनि किन सोबर नछान्ने, यसलाई त किन नराम्रो भन्ने र होइन। हरेक चिजमा ठिक छ, खुसी लाग्छ होइन। जे होस् अब हिजोको यो पत्तुर भनौँ न, आफैले आफूलाई पत्तुर होइन। पहिला म फर्स्ट टाइम रिह्याब बस्दाखेरि जङ्गी भन्थेँ नि त, रिस उठ्थ्यो क्या मलाई, हेपे जस्तो लाग्थ्यो क्या, ट्यापे अघि मैले भने सेम मलाई पनि भएको हो, रिस उठ्थ्यो क्या। तर लास्ट ट्रिटमेन्टमा चाहिँ मेरो एउटा साथी चाहिँ, नामै तोकिदिउँ, बाबुराजा, उसले हेऱ्यो भने उसलाई पनि याद आउला भनेर होइन, बाबुराजा बाबु यहाँ आइज, मलाई गाली गर भन्यो। माग्ने त्यसको आवाज हो, नजिस्किन होइन, गाली गर, मलाई गाली गर, नजिस्किन, ए साँच्ची भने हो, नराम्रो शब्द एउटा पनि नछुटोस्, डरलाग्दो घिनलाग्दो के के शब्द छ अब गाली गर्दाखेरि केही पनि नछुटोस्, ल हान भन्यो, हानौँ भन्यो, हान भन्यो। त्यसपछि त्यसले हान्न थाल्यो मलाई है, रियाबभित्रै हो क्या। त्यसले मलाई ए नालीको किरा धरतीको बोझ यान त्यान, तँ त ठमेलको छक्काको इज्जत छ, तेरो इज्जत छैन, यान त्यान, कुकुरको पुच्छर कहाँ कहिले सिधा हुँदैन। अब कतिवटा त बिर्सी पनि सक्यो, ए पुरै हान्यो मलाई। म सिरियसली सोचिरहेको थिएँ, उसले के सोचेर हान्यो उही जानोस्। म सिरियसली एक एक चिज, एक एक चिज मैले चाहिँ हो, मै हो, मै हो, रिस छैन क्या होइन, के किन भन्दा मलाई सुन्न मन लागेको हो नि त त्यो बेला त।
मनमा राख। अँ अँ
हिजो त अरूले जङ्की भन्दा ट्यापे भन्दा नि मलाई पच्दैन थियो, तर त्यो दिन मलाई सुन्नै मन लागेको थियो क्या, आफू आफू देखेर दिगदार भइसकेको थिएँ नि त म।
अँ हो हो अँ
अनि त्यसपछि सक्यो त्यो 5 मिनट जतिपछि त थाक्यो नि त सिधै। अनि मैले बाबु तिम्रो भावनाको कदर गर्छु, आउने दिनमा यो कुराहरू सबैमा म काम गर्छु भने कि मैले। म यो लेभलसम्म सुध्रिनुको एकदमै रियलाइजेसन चाहिँ त्यो बेला नै भइसकेको रहेछ क्या
ए अँ हो, त्यही भएर त तपाईँमा आयो नि त त्यो सबै कुराहरू चाहिँ होइन, एक्सेप्ट गर्नुभयो नि त तपाईँले।
होइन। त्यो बेला नै अब फेरि बाहिर गयो, एउटा साथीले खाऊ भन्यो, त्यो बेलामा फेरि त्यो नै भन्न सकेन, वा त्यो बेला इन्फ्लुएन्समा म बग्यो, फेरि खायो, फेरि कस्टडी पऱ्यो, त्यो सेकेन्ड कुरा हो क्या। तर आफै देखेर त्यो गिल्ट, त्यो आफै देखेर त्यो दिगदार, आफ्नो गल्तीहरू स्वीकार, त्यो चाहिँ त्यति बेला भइसकेको थियो कि मलाई होइन। अनि ठ्याक्क जब मैले सर्भिस गरेँ, सबै बिस्तारै सर्भिस गर्दा पनि त मैले भनेँ नि, इच्छा थिएन।
दाइ एउटा कुरा नि, जस्तो तपाईँसँग यो कुरा तपाईँको कुरा सुनेपछि क्या, जुन कुरा तपाईँमा आयो नि त्यो कुरा राज्यमा बसोबास गर्ने सबै नागरिकमा आएको भए धेरै कुरा परिवर्तन हुन्थ्यो होला है।
मेरो एउटा तपाईँकै कुरामा हाम्रो अब अहिले अब सडक बालबालिका काम गरिरहेको सरहरू हुन्छ नि त, अब 8 वर्ष भयो नि त मलाई चिनेको होइन।
हो,
अनि उहाँहरूले यस्तो मान्छे यसरी सबैले सोच्यो भने देश कहिले देश कति राम्रो बन्छ होला है भन्छ अरे क्या, म नहुँदा क्या होइन, पछाडिबाट। अनि त्यो सबैले सोच्यो भने देश बन्छ होइन, यसरी सोच्यो भने देश किन बन्दैन, बनिहाल्छ नि।
जस्तो हाम्रो राज्यको नीति नियम बनाउनेहरू होइन, जस्तो राज्य बनाउँछु भन्नेहरूले कुलतमा फँसेका तपाईँहरू जस्ता तमाम युवाहरूबाट लिएको आइडिया मात्रै लागू गरिदिएको भए अथवा तपाईँहरूलाई एउटै ठाउँमा राखेर तपाईँहरूको सुझावलाई पनि सुनिदिएको भए, त्यो अनुसार गरिदिएको भए त धेरै कुराहरू परिवर्तन हुने रहेछ नि होइन?
हुन्छ। तपाईँको चाहिँ मान्छेले कुलतमा लागेको भनेपछि खतम भन्ने जस्तो सोचेको हो नि त खास त।
हो, हो।
होइन, कुलतमा कस्तो मान्छेहरू लागेको छ भन्ने कुराहरू पनि छ नि त, होइन र?
हो।
क्लासको टपर हाम्रो कहाँ, म कहाँ नेपालको बोर्ड फर्स्ट हान्ने स्टुडेन्ट बसेको, अनि
तपाईँकोमा नेपालको बोर्ड फर्स्ट अनि
हान्ने स्टुडेन्ट होइन, 6 महिना बसेको है, नाम त लिनु हुँदैन होइन। यो तपाईँको चाहिँ कस्तो राम्रो भोकल भएको केटाहरू छ, कस्तो राम्रो गिटार खेलाउनेहरू छ, कस्तो फुटबल खतरा खेल्ने केटाहरू छ होइन, कस्तो तपाईँको कम्प्युटर राम्रो खेल्नेहरू छ, इन्जिनियर छ होइन, आर्किटेक्टहरू छ होइन, डक्टर आएको थियो एकचोटि, हान्दा हान्दा आफै हान्नु थालेको थियो होइन। विभिन्न छ नि त, कस्तो दिमाग राम्रो भएकोहरू छ नि त।
छ। हो हो।
यो एउटा समय परिस्थितिमा
किन तिनीहरूलाई त तपाईँले त्यहाँभित्रबाट तपाईँ जस्तै बनाउने हो नि त होइन, सबै तपाईँ जस्तै हुने हो नि त।
हजुर
र तपाईँको विचार एउटा देश बनाउँछु भन्दाखेरि त लागू भइदिएको भए त तपाईँले अहिले बोलेका यी धेरै कुराहरूबाट त धेरै कुराहरू परिवर्तन हुने रहेछ नि है।
हुन्छ, एकदम हुन्छ,
भनेपछि सोबरलाई चाहिँ मान्छेहरूले मन पराउनु होइन, जस्तो सोबर नै हो भन्नुको फाइदा पनि त यो रहेछ नि त होइन। यो त एउटा विश्वविद्यालय नै भयो नि होइन र?
एकदम। विश्वविद्यालयमा पनि नपढाउने चिज त्यहाँ पढाउँछ, त्यो चिज मैले बोले होइन, हामी कहाँ इन्टर्नमा आउने स्टुडेन्टहरूले भन्छ क्या।
ए, विश्वविद्यालयमा पढाइ नहुने पनि तपाईँकोमा हुन्छ। ओके।
त्यहाँ किताबको हुन्छ, हाम्रो लाइफको हुन्छ, हाम्रो प्र्याक्टिकल कुराहरू हुन्छ त्यहाँ होइन,
ए, भने विश्वविद्यालयभन्दा पनि धेरै ज्ञान चाहिँ त्यहाँ पाउने भइयो।
लाइफ सम्बन्धी के तपाईँको। त्यो मैले बोल्नै पर्दैन, हामी कहाँ आउने स्टुडेन्टहरूले बोल्छ होइन।
ए,
हामी कहाँ त एभ्री इयर त विभिन्न कलेजहरूबाट इन्टर्नहरू आउँछ नि त होइन, लगभग 2-4वटा कलेज छोडेर सबै आइसक्यो होला म कहाँ।
तपाईँले राज्यलाई दिने केही सुझाव छ दाइ
यो लागु औषध सम्बन्धमा
सम्बन्धमा?
एउटा जनचेतना कार्यक्रम हो होइन।
हो।
जनचेतनाको अस्ति मैले गृहको हाम्रो मिटिङमा पनि राख्दा उहाँहरूले टिपेको छ, टिप्नु चाहिँ होइन। त्यसमा खर्च पनि खासै ठुलो छैन, यो चाहिँ कार्यान्वयन हुन सक्ला है भनेर टिपेको छ। यो रिसेन्टली 10-15 दिन कति भयो होला। एउटा कस्तो एउटा प्याकेज ल्याएको छु भन्दा चाहिँ मैले चाहिँ जस्तै दिनौँ दिन लागु पदार्थ प्रयोगकर्ताहरू च्याउ उम्रे जस्तो उम्रिरहेछ हेडलाइन सुनिरहेको देखिरहेको हो नि त होइन र।
हो।
तर मैले यो कुरालाई यो क्षेत्रमै काम गर्ने भएकोले गर्दा होला, दिनौँ दिन उम्रिरहेछ सबैले भन्छ, कहाँबाट उम्रिरहेछ त भनेर हेरेको सबै स्कुल तहबाट उम्रिरहेछ।
ए,
किन भन्दा त्यो एजको बच्चाहरूले सुरु गर्छ नि त, त्यो एजको स्कुल तहबाट चाहिँ रोकिने भनौँ न, उम्रिने रहेछ भनेपछि रोकथाम हामीले त्यहीँ गर्नुपर्ने रहेछ नि त।
सुरु स्कुलबाटै हो नि।
तर रोकथामको नाममा के भइरहेछ भन्दाखेरि आँखा छल्ने काम मात्र भइरहेछ। वर्षमा एकचोटि बोलाएर एक घन्टा फ्याट बोलाएर हामी कहाँ हुन्छ है ड्रग्सको प्रोग्राम अवेरनेस अस्ति गरेको भन्छ क्या होइन। आँखा छल्ने काम भन्छु क्या म त्यसलाई होइन। हुन्छ भन्दा हुन्छ, फोटो पनि देखाउँछ नि त त्यो एक दिनको हामी कहाँ गरेको यो होइन। तर त्यो वर्षमा एक घन्टा आएर कसैले बोलेर गएकोले अलि त फरक पर्ला, तर खासै फरक पर्दैन। यसलाई चाहिँ अब हामीले के गर्न सकिन्छ र मैले चाहिँ के एउटा कन्सेप्ट एउटा प्रोग्राम ल्याएको छु भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कक्षा 9-10 होस् वा 11-12 होस् होइन, यहाँ चाहिँ एडिक्सन सम्बन्धी एउटा 12 महिनामा 12वटा क्लास क्या, महिनामा एउटा है, सबै मसँग रेडी नै छ। पहिलो क्लासमा उनीहरूलाई हामी एडिक्सन सम्बन्धी एजुकेट गराउँछौँ, ड्रग के हो, ड्रग युज के हो, ड्रग एब्युज के हो,
भनेको विद्यालयमै शिक्षामै त्यो राख्नु पर्यो भन्न खोज्नु भएको, महिनाको एकचोटि।
महिनाको एकचोटि होइन एउटा एडिक्सन सम्बन्धी एजुकेट गरायो।
ओके। हो हो।
अर्को महिना हामी त्यो एडिक्सनलाई रोकथाम गराउनेको प्रोग्रामहरू वर्ल्ड वाइडमा इम्प्लिमेन्ट भइरहेको त्यो प्रोग्रामहरू इन्ट्रोड्युस गराउँछौँ होइन। अनि तेस्रो महिनामा हामी सम्बन्धित निकायका प्रहरी प्रशासनको भनौँ न सरहरूलाई ड्रग र यसको कानुनहरू एकचोटि बच्चाहरूलाई 1 घन्टा पढाइदिनुहोस्, होइन र? किनभने बच्चाहरूलाई थाहा छैन, यो त एकछिनको रमाइलो सोचेर खान्छ, त्यो एकछिनको रमाइलोले मान्छे 15 वर्ष जेल बसिरहेछ, होइन र?
हो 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 हो, कहाँ पुर्याउँछ होइन? हो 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 हो
भन्दाखेरि त्यो एउटा बच्चाहरूले बुझ्नु जरुरी छ। अनि चौथौँ क्लासमा चाहिँ ड्रग र एचआइभी, हामी एचआइभीको हाम्रो त कामै गरिरहेको हो नि त, हाम्रो स्पेसलिस्टहरू आएर त्यहाँ ड्रग र एचआइभी कसरी चाहिँ ड्रग्स खानेहरू चाहिँ एचआइभीको रिस्क जोनमा पर्छ, के के कुरामा पर्छ, यो कुराहरू हामी उनीहरूलाई एजुकेट गराइदिने, होइन।
हो।
अनि छैटौँ क्लासमा चाहिँ रिह्याबबाटै भिक्टिम ल्याएर चाहिँ उनीहरूलाई चाहिँ सेयरिङ क्लास, आफ्नो कसरी स्कुल लाइफमा सुरु भयो र बिस्तारै पढाइ कसरी छुट्यो, घरमा कस्तो समस्या आयो, स्वास्थ्यमा कस्तो समस्या आयो, सबै कुराहरू उसले आफ्नो बच्चाहरूलाई सुनाउँछ, होइन। अनि एउटा चाहिँ हामीले एउटा युट्युबमा नमी भन्ने एउटा मुभी बनाएको छ, मैले सर्ट मुभी 42 मिनटको, त्यो देखाइदिने है। त्यो रियल स्टोरी हो, तपाईँले पनि हेर्नु, तपाईँले मन पराउनुहुन्छ, 100% छ, होइन। हामीले 0 सब्सक्राइबरमा त्यो मुभी पोस्ट गर्दा मिलियन भ्युज गएको, च्यानल पनि सब्सक्राइब भएको, होइन। 0 सब्सक्राइबरबाट सुरु गरेको भनेपछि त्यो मुभी पावरफुल छ, 42 मिनटको छ, मिलियन पनि एक महिनाभित्र पुगेको, होइन।
एक महिनामा
अनि त्यो मुभी देखाइदिने, त्यहाँबाट पनि धेरै सिक्छ। त्यसपछि आएर चाहिँ उनीहरूलाई चाहिँ रिह्याब भिजिट गराइदिने एउटा क्लास चाहिँ, अनि एउटा क्लास चाहिँ अनि क्वेसन एन्सर राखिदिने गरेपछि उनीहरूलाई 12 महिनामा यो 12वटा प्याकेज हामीले दिन सक्यो भने त्यो बच्चाहरूले लाइफमै छुँदैन, होइन। किन भन्दा उम्रिरहेछ, स्कुल तहबाट सधैँ सुनिरहेको थाहा पनि भइसक्यो, तर अब त्यसलाई रोकेन, ए उम्रिरहेको हो भन्ने मात्र भयो नि त अहिले त, होइन र। अनि कोही कोही स्कुलले चाहिँ ए हो र भन्ने एकचोटि अवेरनेस वर्षमा गरे जस्तो गरिदियो, फोटो खिचेर टाका टालिदियो, हो हामीले गरिरहेको छु त्यसको लागि भन्ने सक्यो, होइन। अब कतिले त पहिला एउटा एकदम नाम चलेको एउटा कलेजले मलाई फोन आयो, त्यो डिआई चाहिँ भाइ हो क्या, फोन आयो, दाइ गाडी लिएर रेडी बस्नुहोस् है, 5जना रिह्याब हाल्नु पऱ्यो भन्यो, नाम नलिउँ, कलेज ठुलो हो। अनि डिआई चाहिँ भाइ भएर मलाई फोन आएको, अनि ल ल भन्यो, एक घन्टापछि पनि फोन आएन। मैले कल गरेँ, के भन्यो तिमीले, हामी त रेडी बसिरहेको छौँ भन्यो। एकछिन दाइ म फोन गर्छु तपाईँलाई भन्यो। फेरि बसेँ 1-1.5 घन्टा, अनि परिवार बोलाउनु लागेको छ, एकछिन तल बस्नु भन्यो। अनि फेरि गऱ्यो। अनि अब त धेरै लामो भयो यार, के भयो भन त भाइ भनेको, होइन फाइनल डिसिसन चाहिँ अब रिह्याब पठायो भने चाहिँ कलेजको नाम जान्छ, होइन, अनि यसलाई चाहिँ भित्रभित्रै दबाउनेतिर गइरहेछ भन्यो। एक सर्टमै 5जनाले खाएको समात्यो अरे क्या त्यहाँ, होइन, ठुलो कलेज हो।
कलेजमा। आफ्नो अमूल्य समय दिएर यति धेरै कुरामा प्रकाश पारिदिनु भयो र आजसम्म जुन सोबर नेपाललाई यो ठाउँमा पुर्याउनु भएको छ र आगामी दिनमा यसलाई अझै देशव्यापी बनाउनु होला। मेरो तर्फबाट र बिएल मिडियाको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना र आगामी दिनमा हामी यो फेरि अर्को सिरिज तपाईँसँग पक्कै पनि गर्नेछौँ। धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शकबिन, आज हामीले कार्यक्रम बिएल संवादमा छिरिङ वाङदीसँग कुराकानी गऱ्यौँ। उहाँ कस्तो रहेछ भन्ने कुरा तपाईँले यो सबै भिडियो हेरेपछि पक्कै पनि पत्ता लगाउनुहुनेछ र बुझ्नुहुनेछ, जान्नुहुनेछ। पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो भने उहाँ एउटा समाज परिवर्तनको लागि उहाँ एउटा उदाहरण बन्न सक्नुहुनेछ र त्यसको लागि पक्कै पनि तपाईँले यो भिडियो हेर्नको लागि मैले अनुरोध गरेँ र आगामी दिनमा हामी उहाँसँग यो सिरिज फेरि पनि सुरु गर्नेछौँ र त्यतिन्जेलसम्मको लागि मलाई र मेरो टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।